मेरो युट्युब च्यानलमा सबैजना आरामै हुनुहुन्छ भन्ने आश राखेको छु। फाइनल्ली मेरो मामाको छोरीको चाहिँ भोलि चाहिँ बिहा छ। त्यसको लागि चाहिँ म अब यहाँ जाँदैछु। बुढी र म चाहिँ अब रेडी भएर यहाँ निस्किन लागेको, बिदाबारी हुन लागेको। फाइनली गाइज, बुढी पनि रेडी भइन्। अब हामी यहाँ जान तयार, स्कुटीमा सामान भयो। हजुरआमा हुनुहुन्छ मेरो गाइज। यहाँबाट लाग्ने छ, जाँदाखेरिको तपाईँलाई मैले भिडियो देखाउँछु गाइज। फाइनली अब के अरे शङ्खनगर टु अब कलौनी देवपार। Bye guys. Finally guys, हामी यहाँबाट लाग्यो बुढाबुढी भएर। अब लागि चाहिँ बाटोमा जाँदाखेरिको तपाईँलाई मैले भिडियो देखाउँछु अनि दुलै नानी देखाउँछु मैले। फाइनली आज पुगेर हाम्रो मामा घर। हाम्रो मामा घर आज रमाइलो छ गाइज, बहिनीको बिहा। के गर्नु, यस्तै अब असार मसान्तले गर्दा गाइज अलि ढिलो भयो जानलाई। के गर्ने अब, यस्तै छ परिस्थिति। हामी चाहिँ गाडीमा चढ्यौँ, गाडीमा चढेर बुटोलबाट अब रामापुर जाँदैछौँ है गाइज। बुटोलबाट गाडी चढ्यौँ है गाइज। यो यहाँबाट निस्क्यौँ हामी अब वे टु मामा घर बिहामा जाँदैछौँ है गाइज, बहिनीको बिहामा। यिनले चाहिँ कोक खाइछिन् है गाइज, यता बटौली है गाइज यो। फाइनली गाइज, हाम्रो ठुलो मम्मी घर जाने बाटो आए। यहाँबाट गयो चाहिँ यहाँबाट सर उता मामा घर जाँदा है गाइज। बुढी निदाइछिन्, मस्त निदाइछिन् है बुढी गाइज। ए उठिछन् बुढी, निदाइ छैन सुतिन् है गाइज। फाइनली गाइज, तामनगर चोक आइयो है गाइज। मुर्गी आएर गाडी रोकेको छ। अब हामी पुग्नै लाग्छौँ दुलैको घर, मेरो प्यारो मावला, मावला जाँदैछौँ अनि हामी मावला। हामी चाहिँ मामा घर पुग्न लाग्यो, अब कलौनी पुग्न लाग्यो नि गाइज। मेरो भिडियो हेरेर लाइक अनि सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नबिर्सनु है साथीहरू। फाइनली गाइज, हामी चाहिँ कलौनी चोक झऱ्यो है। अब लाग्यो, यहाँबाट भित्र लागिन्छ। कलौनी चोक झरेर अब मामा घर जाने बाटोतिर छौँ है गाइज हामी। यहाँबाट है गाइज, कलौनी चोकबाट हामी देवपार जाने, मामा घर जाने बाटो। बुढी अगाडि अगाडि हिँडेछिन्, टुकुन टुकुन म पछाडि पछाडि हिँडिरहेको छु। कलौनी चोक गाइज, अटो रिजर्भ भइसक्यो गाइज। देवपार चोक जाँदैछ। गाइज, हाम्रो मामा घर ऊ त्यो है, ऊ त्यहाँ छ, यहाँ वडा कार्यालय हो है। हामी फाइनली मामा घर पुग्न थाल्यो है भाइहरू। ल गाइज, जाँदै गरौँ। पुगेर यहाँ पुगिसके। हेलो, नमस्ते, नमस्ते। फाइनल्ली म दुलै रानीसँग यहाँ पुगिसकेँ है गाइस, हेर्न सक्नुहुन्छ भोलिको दुलै है हाम्रो बहिनी। रोइदेऊ त बहिनी, गरिदेऊ न, रोइदेऊ न।
मलाई नजिस्काऊ त।
आउँदै हुनुहुन्छ। हाम्रो मामा घर रमाइलो छ है गाइस, हेर्नु सक्नुहुन्छ। यहाँ छ कि रमाइलो त। ए ए, हाम्रो मामा घर रमाइलो छ गाइज। भोलि रुवाबासी हुन्छ, आजै हाँस्ने जति हाँसिने।
अब भोलि मुख सबैको अनुहार अँध्यारो हुन्छ, आँसु झर्छ। आजै हो हाँस्ने, जति हाँस्ने भनेको। हाम्रो ठुलो मामा बस्नुभएको छ। हाम्रो कृष्ण मामा, हजुरबा, मेरो हजुरबा सबै हुनुहुन्छ। माइजू, कान्छी माइजू, सानो हजुरबा, ठुली माइजू उता रुँदै हुनुहुन्छ। ऊ दाइ विदेश हुनुहुन्छ कि, त्यही भएर दाइ आउनु पाउनु भएन। त्यहाँ ठुली माइजू रुँदै हुनुहुन्छ। दाइलाई सम्झेको छ है, एकदम मिस हुन्।
ल ल, अब के भन्ने हो? आफैले भिडियो बनाउने भन्नु।
मामा, एकछिन मसला नहाल्नु के? ल, हाल्नु, हाल्नु। तरकारी मिठो भएन भने मलाई नभन्नु है। बेसार त ठिक छ कि, बल्ल अर्को धेरै हुन्छ, हाल्न भन्नु थियो नि, ठिक्क भएको थियो। टमाटर नहाल्नु के मामा, एकछिन मसला पकाउनु। यस्तो हालेको सुरुमा लसुन। माइजू जानु अरे उता। नुन त भइसकेको माइजू। मैले फर्स्ट डेको भ्लग चाहिँ इन्ड गरेको छु यहीँ छ। तपाईँलाई बिहाको भ्लग चाहिँ देखाउँछु गाइस। अहिलेलाई यति नै। अनि मेरो भिडियोलाई लाइक अनि सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनु।